नमस्कार। आज म यहाँहरू सामु मदन पुरस्कार 2079बाट सम्मानित विवेक ओझाको चर्चित कृति ऐठनको केही खण्डहरू वाचन गर्न चाहन्छु। मिराज, एक प्राककथन। त्यो समय आकाश आफैमा आकाश थिएन। आकाशको परिचय सङ्कटमा थियो। लाखौं लाख चिल, गिद्ध र कागले आकाश छपक्क छोपिएको थियो। आकाशको भित्ता निक्खर कालो देखिन्थ्यो। चिल गिद्धको अट्टाहास अनि कागहरूको का का रटानले भयावह कोलाहल मच्चिँदै थियो। रात बराबरको दिन थियो। उज्यालो झुक्किएर मात्रै झुल्किन्थ्यो झुलुक्क। लम्पसार परेको थिएँ। परेला खुल्दा आँखाले सोझै आकाश थापे। अकल्पनीय दृश्यले झस्किएँ। ठ्याक्कै चेत खुलेन, कहाँ छु, के भइरहेको छ। अलमलिँदै आफ्नै शरीर हेरेँ। रगतको ओछ्यानमा थिएँ। मसँग दुवै हात थिएनन्। बायाँ हात कुमबाट छुट्टिएको थियो अनि दायाँ हात कुइनोबाट। कुनै मृत योद्धाको शरीर मेरो सिरान थियो। एकैछिनमा महसुस भयो, म त महाभारतको योद्धा, कुरुमा ढलेको प्राणी, मृत्युको मुखनिर बिउजिएको रहेछु। मेरो शरीरको आधा भाग रगतमा डुबेको थियो। जमेको रगतले कसक्क कसिएको थिएँ, मानौ म हिलोमा जमेको माछा हुँ। त्यो मृत सागरबीच हतासिँदै उठ्न खोजेँ। हतार काम आएन। न शरीरले साथ दियो। शरीरले रहे नरहेको अनुभूति थिएन। गर्दन हल्लाउनु बाहेक चलमल गर्न सकिन। आकाशभन्दा जमिनको दृश्य निर्मम देखिन्थ्यो। जमिन आफैमा जमिन थिएन, जसरी आकाश आकाश मात्रै थिएन। पुरापुर जमिन रगतले छोपिएको थियो। त्यही आहालमा हजारौं हजार मानव शरीर तितर बितर छरिएका थिए। विशाल हात्ती र रङ्गीबिरङ्गी घोडा उत्ताना कोल्टे परेका थिए। आकाशतर्फ पाङ्ग्रा फर्काएर उत्तानिएका देखिन्थे राजसी रथ। ठाउँ ठाउँमा लासका थुप्रा थिए। यस्तो देखिन्थ्यो सबथोक रगतमा तैरिरहेको छ। त्यस्तो शरीर थिएन जसमा मांसभक्षी नबसेको होस्। त्यस्तो शरीर देखिन्थेन जसबाट मासु नचुडिँदै होस् च्वाट्ट च्वाट्ट। महाभारतको महायुद्धमा संसारभरका योद्धा लड्न आए झैँ संसारभरका मांसभक्षी उत्सव मनाउन आएका देखिन्थे। कुरुको आकाश होस् या जमिन, मांसभक्षीहरूको कुम्भ मेलाको मञ्च बनेका थिए। ओहो, हाम्रो महायुद्ध, तिनीहरूको महाउत्सव, हाम्रो महाविध्वंस, तिनीहरूको महाप्राप्ति। हजारौं चिल गिद्ध कुरुक्षेत्रबाट माथि उठिरहेका थिए। त्यही सङ्ख्यामा पखेटा फैल्याउँदै खसिरहेका देखिन्थे भोकाएका चिल गिद्ध। तमाम मांसभक्षी रथमाथि, हात्ती र घोडाका लासमाथि आराम गरिरहेका देखिन्थे। कुनै आफ्नो रक्ताम्य चुच्चो पखेटामा पुछ्दै थिए, कुनै एक अर्कासँग जिस्किँदै कुम्भमेलाको रसपान गरिरहेका थिए र यो निश्चिन्त प्राय सधैँ चलिरहेको प्रक्रिया थियो, निरन्तर। मभित्र त्रास फैलँदै थियो। मन मस्तिष्कमा एउटै कामना दोहोरिरह्यो, म माथि कुनै चिल्ल गिद्ध नबसोस्। सबै कामना पुरा हुँदैनन्। कामना पुरा हुँदा हुन् म युद्धमा ढल्ने थिइनँ र कौरवले युद्ध हार्ने थिएनन्। कामनाभन्दा नियतिको पासा कयौँ गुणा भारी हुन्छ। त्यही नियतिको बहाना बनेर एक चिल मैतिर खस्दै आयो। लागिसकेको थियो, त्यो अन्त कतै बस्ने छैन, मेरै छातीमा बस्नेछ। कसैलाई लुछ्ने छैन, मेरै ललाट लुछ्नेछ। चिल जति नजिकिँदै आयो, फिन्जको फोका झैँ फुल्दै गयो। अन्तत आँखै छोप्ने गरी ठूलो भयो। निसन्देह मेरै छातीमा बस्यो। धपाउन खोजेँ, क्षणभरका लागि हात नभएको यथार्थ बिर्सेछु।
एउटै हात बाँकी हुँदो हो, चिल मेरो छातीमा बस्न सक्ने थिएन। बसे पनि ढुक्कसँग टिक्न सक्ने थिएन। त्यो समय चिलको ओजनभन्दा डर गह्रौँ बन्यो। धड्कनको रफ्तार उँभो उक्लियो। तातो बालुवा जस्तै ओठ मुख सुक्खा भए। चिललाई धपाउन जिउ हल्लाउन खोजेँ। एक बित्ता शेष रहेको दायाँ पाखुरो हल्लाएँ जबरजस्ती। कुकुरको पुच्छर जस्तै हल्लियो, तर त्यसले दुखाइको पारो मात्रै बिउतियो। मेरो एकाग्रता चिलको टाउकोमा थियो। त्यसका राता चम्किला आँखा शान्त देखिन्थे। अशान्त देखिन्थ्यो तीखो चुच्चो, जो टाउकोसँगै फर्ल्याक फुर्लुक हल्लिरहन्थ्यो। मभित्र बेग्लै अशान्ति थियो। अब मेरो अङ्ग लुच्छ, मलाई निल्न मेरो छातीमा बसेको हो। चिलले मसँगै टाँसिएको मृत शरीरतर्फ घाँटी तन्कायो। सोझै त्यसको आँखामा चुच्चो घोप्यो। केही परको घचघचपछि आँखाको डल्लो झिक्न भ्यायो र पुलुत्त निल्यो। आँखाको नानीसँगै नसाको लामो लहरो निस्किरहेको थियो, जो मेरै ज्यानमा लतपतियो। चिलले सुस्तरी लहरो समेत निल्दै गयो। नसाको लहरो निलिसकेर मेरै ज्यानमा चुच्चो घोप्नेमा पक्का थिएँ, तर त्यसो भएन। चिल उफ्रिएर त्यही लासमा बस्यो। क्रमशः त्यसका कान, गाला र गर्दन लुच्दै गयो। रगतले लतपतिएको चुच्चो पखेटामा पुछ्थ्यो बेला बेला। म केवल द्रष्टा थिएँ, त्रस्त र सशङ्कित द्रष्टा। अगाइसकेर चिलले मेरै छातीमा उडान भर्यो। चिलसँगै त्रासको चाङ माथि आकाशियो। यद्यपि आकाशमा सलबलाइरहेका लाखौं चिल गिद्धमा कुनै जुनसुकै आउन सक्थ्यो र बस्न सक्थ्यो मेरो छातीमा, र लुछ्न सक्थ्यो मेरा कान गाला, टिप्न सक्थ्यो आँखा नाक। असुरक्षाको अनुभूति उस्तै थियो। मांसभक्षीको दानवीय अट्टहासबीच पीडाले रन्थनिएको आवाज सुने, आ आया। निकै नजिकको आवाज थियो, मेरै थाप्लोनिरको, तर त्यता फर्कन सम्भव थिएन। मृत सागरमा जीवनको दुर्लभ आवाजले उत्साह थप्यो। उसो त बोल्नलाई तागत थिएन मसँग। शरीर कुँजो परे पनि सास फेर्दा कुम र गर्दनसम्म पीडा सर्थ्यो। फेरि पनि कनेकुथी सोचेँ, को हो? केही समय कुनै प्रतिक्रिया आएन। म जस्तै बोल्न सक्दैन होला अथवा कानको भ्रम हुन सक्छ। मेरो दुविधाबीच मधुरो आवाज आयो, म। भ्रम होइन रहेछ। मैले संवाद लम्ब्याउन खोजेँ। कुन पक्ष? पाण्डव। म कौरव। दुवैले विश्राम लियौँ एकछिन। विश्रामलाई मैले नै तोडेँ। थाहा छ, पाण्डवले जितिसके। सायद निकै घाइते थियो। आवाजबाटै अनुमान गर्न सकिन्थ्यो। उसँग मेरो जति तागत थिएन। मेरो दुश्मन। अहिले हामी एउटै पक्षमा छौँ, निरीह पक्ष। कुनै कुरा बेग्लै थियो र सत्य पनि। उसको शब्दसँगै मैले आमाको निरीह अनुहार सम्झिएँ। चाउरीले लत्रिएका गाला, गहमा टल्किरहेको आँसु अनि ओठबाट निस्किरहेको सुस्केरा ताजा बनेर हृदयमा पोखियो। हुन त म रगतको ओछ्यानमा थिएँ, तर आमाको हातको स्पर्श र बासना महसुस गर्न सक्थेँ। म युद्धका लागि निस्किँदै गर्दा आमाको अनुहारले भन्दै थियो, छोरासँगको त्यो नै अन्तिम प्रहर, अन्तिम स्पर्श, अन्तिम भेट, अन्तिम बातचित हुन सक्छ। मैले आमाको भावलाई बेवास्ता गर्न हुँदैन थियो। मस्तिष्कमा मधुरो गरी घुम्यो आमासँग छुट्टिनु पूर्वको अन्तिम रात। उनले पहिलो पटक स्वर्गीय लोग्नेलाई स्मरण गरेकी थिइन्। वीरध्वज त निकै ढिलो जन्मिस बा। समयमै जन्मिएको भए तेरी जहान हुन्थे, केटाकेटी हुन्थे। हामीले सन्तानको आश मारिसकेपछि तँ जन्मिएको होस्। उनका शब्दहरू बाढीमा उर्लिरहेको भेल बनेर हुत्तिँदै थिए। त्यहाँ कुनै नियम थिएन, परिधि थिएन। किन सोचिरहेकी तँ किन नै जन्मिइस्?
त नजन्मिएको भए विशाल युद्धमा होमिनु पर्ने थिएन। तँलाई गुमाउने डर र सम्भावना हुने थिएन र मेरा मनमा तँप्रतिको मायाको समुद्र हुने थिएन। त्यसले मलाई यसरी बिथोल्ने थिएन। यसरी त तेरा पिताको मृत्युमा मात्रै बिथोलिएकी थिएँ। धत, म के सोचिरहेकी, के बकिरहेकी। आमाको अस्तव्यस्त हृदयलाई कसै गरी ढुक्क बनाउने कोसिस गर्नु पर्थ्यो, तर मैले उनको भावनालाई बेवास्ता गरिरहेको थिएँ। मलाई थाहा थियो युद्धमा जेसुकै हुन सक्छ। स्वयं ईश्वर जान्दैन युद्धमा के हुन सक्छ। यद्यपि घमण्ड देखाएको थिएँ, कौरवको सेना निकै विशाल छ, मेरो उमेर 16 होला, तर तरबारबाजीमा म जुनसुकै वीरलाई पल्टाउन सक्छु। त्यो रातभर आमा जागराम बसेकी थिइन्। चुलो छेउको सिलौटोमा मेरो तरबारको धार उधाइरहिन्। कोठाभरि खरर खरर आवाज गुन्जिरह्यो रातभर। त्यो रात हर कोहीले आफ्नो छोरो, लोग्ने, भाइ, दाईको तरबार उधाइरहेका थिए। प्रत्येकले दुश्मनको गर्दन मागिरहेका थिए। समयको एक दुर्लभ क्षण थियो त्यो। एक आमाले कुनै अर्की आमाको सन्तानको गर्दन रेटियोस् भनी धार उधाउनु, एउटी स्वास्नीले कसैको लोग्नेको छातीमा तरबार वारपार होस् भनेर कामना गर्नु, अहो कस्तो हावा बगिरहेको थियो पृथ्वीमा। उज्यालो नहुँदै तरबार उचाल्न सक्ने मानिसको ताँतीसँगै घर छाडेको थिएँ। त्यो मिरमिरेमा रोदनको मसिनो आलाप गुन्जिँदै थियो गाउँभरि। गोठमा पशु चौपाया समेत आलाप तानिरहेका थिए। बाँ बाँ। गाउँको हावामा वेदनाको आर्तनाद निर्बाध फैलँदै थियो, जसमा लुकेको थियो मेरी आमाको हिक्क हिक्क। कुनै कुराले मलाई छोएको थिएन, बरु अत्याधिक जोस सलबलाउँदै थियो। भीमसँग आम्ने सामने भिन्ने आँट थियो हृदयमा। के थाहा चिलको एक चुच्चो भारी हुन सक्छ। चिलको के कुरा, कागकै चुच्चो बलियो हुन सक्छ मभन्दा। जान्न मन लाग्यो, कुरुक्षेत्रमा जिउँदो भेटिएको म जस्तै निरीह दुश्मन के सोचिरहेको छ, कसलाई सम्झिरहेको छ? तिमी के सोचिरहेका छौ मित्र, कसलाई सम्झिरहेका छौ? सुरुमा पीडादायी आलाप सुनियो। आ। केही बेरको रिक्ततापछि आफ्नो भाव पोख्यो। मेरो आँखामा यति बेला लाखौं लाख चिल गिद्ध मडारिरहेका छन्। म देखिरहेको छु यिनीहरूले लुच्दै गरेका लास। तर यो सम्पूर्ण दृश्यले हृदयमा सम्झना बिथोल्न सकिरहेको छैन। म यति बेला मेरी गर्भवती स्वास्नीको बाटुलो भुँडी सम्झिरहेको छु। उसले हिजो आज बच्चा पाइसकी होली। मर्नु अघि सन्तानको अनुहार हेर्न आशा बुनिरहेको छु। उसो त सार्वभौमाको कोमल अनुहारले तरबारले झैँ हृदय रेटिरहेछ अन्धाधुन्द। उसका कुराले मलाई गाउँघर पुर्यायो। फेरि मनले आमाकै कुरा खेलायो। अँधेरी रातमा काठको चोयो बालेर पिँढीमा उभिएकी आमाको चित्र उभियो मस्तिष्कमा। उनका लत्रिएका ओठबाट निस्किएको ध्वनि सुस्तरी गुन्जियो, वीरध्वज मेरो छोरा, चाँडै फर्किएस् है। त नआउँदासम्म म यिनै पीडाको डिलमा पर्खिरहनेछु। युद्धमा तैँले दुर्गति पाइस् भने बसेकै ठाउँमा भोक प्यास त्यागेर प्राण छाडिदिनेछु। त्यो समय पाण्डव पक्षको घाइतेले मेरो स्मृति बिथोल्यो। तिमी चाहिँ के कल्पिँदैछौ? मैले आमाको कुरा गरिनँ, बरु आफ्नो इच्छा सुनाएँ। म मर्न चाहन्न। ममा बाँच्ने अभिलाषा पल पल अग्लिँदैछ। डर पनि पोखेँ, तर ज्यानबाट प्राणको रस चुहिँदैछ, जसरी चर्किएको घडाबाट पानी चुहिँदै जान्छ, तप तप। यहाँ बाँच्ने अभिलाषा कोसँग थिएन? दुर्योधन, कर्ण, अभिमन्यु वा अरू कोही। इच्छा मृत्युको वरदान पाएका भीमलाई पनि बाँच्न मन थियो। उनीसँग बाँच्ने इच्छा नभए त्यति लामो समयसम्म असह्य पीडा सहेर किन तीरको शैयामा सुत्थे? जब उनमा पीडा सहने सामर्थ्य हरायो तब उनले मृत्यु स्वीकारे। कहिलेकाहीँ जीवन यति भारी बन्छ, त्यो बोक्न हामीसँग तागत रहँदैन। मैले मिल्दोजुल्दो भाव थपेँ, हरेकसँग हाम्रै जस्तो परिवार थियो है। हरेकसँग फलामको कवचभित्र माया गर्ने कोमल मुटु थियो। यहाँ चिर निद्रा सुतेका प्रत्येक योद्धालाई प्रियजनले पर्खिरहेका होलान्। कुरुक्षेत्रमा हाम्रो जस्तै कसैको सास बाँचिरहेको छ भनेर सम्झँदै होलान्। आफ्नो दुनियाँ जो युद्धभन्दा अलग्गै छ र निकै ठुलो छ। म कसैको छोरा, कसैको दाई, कसैको भाइ, कसैको पिता र कसैको पति हुँ। म सैनिक हुनु मेरो करोडको दुनियाँ सामु एक कण मात्र थियो। त्यही सानो चिज हामीलाई चारो भयो र निल्यो हाम्रो विशाल दुनियाँ। भीमकाय माछा सानो चारामा फसे झैँ हामीले प्राण जस्तो अनमोल चिज अल्झाइदियौँ सानो झोकमा, छाडिदियौँ बाँकी भव्य दुनियाँ। लगातार बोल्ने तागत थिएन हामीसँग। थाहा भएन कति समय मौनतामा बित्यो, तर मन भने बरबराइरह्यो हरपल। घरि आफ्नै जीवन, घरि दुश्मनको साथमाथि शङ्का उब्जिरह्यो। पीडाबीच बरबराएँ, बाँचिहाल्यौ भने के गर्छौ मित्र? ऊ पनि जिउँदै रहेछ। रोकिँदै रोकिँदै सुनायो, प्रिय दुश्मन, बाँच्ने आशाले बचाउँदैन। अब म केही समयमै सकिन्छु। आँखा धमिलिन थालिसके, हृदयमा सन्नाटा गुन्जिँदैछ। म माथि मृत्यु हाबी हुँदैछ। मेरो जीवनको क्षेत्रफल मिचिँदैछ। उसको नैराश्यले मलाई समेत प्रभावित पार्यो। मैले पनि आँखा धमिलिएको महसुस गरेँ। हृदय चिहान डाँडा जस्तै सुनसान लाग्यो। हतोत्साहित भएछु। उसको मृत्युको कल्पनाले आत्तिएछु। उसो त दुश्मन योद्धा थियो, उसैले पो काटेको थियो कि मेरा हात? यद्यपि लाग्यो ऊ मेरो नजिकको मान्छे हो। उसको मृत्युसँगै त्यो मृत सागरमा म एक्लो हुनेछु। उसले आत्तिँदै थप्यो, दुश्मन मित्र, तिम्रो नाम जान्दिन, जान्नु पनि छैन। भर्खरै मेरो छातीमा विशाल चिल बस्यो। यसका राता आँखा मेरो रक्ताम्य अनुहारमा डुल्दैछन्। जुनसुकै बेला यसले गर्दनको नली लुछ्न सक्छ। सुन्दैमा सकस भयो। मेरी आमाले सुनाएको हरफ सुनाए। मित्र, हौसला यस्तो जादु हो जसले काया पलट गर्न सक्छ। बचेको अन्तिम एक सासबाट जीवनको पालुवा पलाउन सक्छ। धैर्य गर। तर उसको आशा हवाई विमान झैँ खस्यो एकाएक। ग्रीष्मको जङ्गलमा डढेलो फैलिएसरी उसमा हताश फैलियो। झनै लरबराउन बरबराउन थाल्यो। मेरो नाम देवाजय हो। तिमी बाँच्यौ भने यमुना गई मेरो मृत्युको खबर सुनाइदिनु। सार्वभौमाको सुन्दरता यमुनाभरि छ, त्यसैले हर कोहीले मेरो घर जान्दछन्। सार्वभौमालाई मेरो सम्झना सुनाइदिनु, असीमित असीमित माया सुनाइदिनु। मेरो अन्त्यपछि उसको के हालत होला कठै। यो अन्तिम घडीमा जो बग्दैछु, हृदयदेखि बग्दैछु। कुनै समय स्वास्नीलाई गलत नजरले हेर्नेका आँखा मैले नै निकालेँ, कैयौँका हात काटेँ, तर आज भन्दैछु उसलाई इच्छा लागेको कुनै पुरुषसँग जाँदा हुन्छ भनिदिनु। म त कठै भइसकेँ। सार्वभौमाको त भर्खरै भरभराउँदो उमेर छ, बचपना बाँकी नै छ। तिमीसँग आउन अपेक्षा गरी भने पनि स्वीकार्न सक्छौ, अथवा कोही उसलाई धेरै माया गर्ने पुरुष भेट्यायौ भने सार्वभौमालाई मनाइदिनु। देवाजयको अन्तिम इच्छा यही हो भनिदिनु। देवाजयको पौरुष लम्पसार परेको थियो। उसँग लज्जा, आशा एवं अभिलाषा बाँकी थिएन। केही बाँकी थियो त तालमेल नमिलेको आर्तनाद। त्योभन्दा बढी सुन्न सायद नमज्जा लाग्न सक्थ्यो। कामना गरेँ बरु प्राण त्यागोस्, त्योभन्दा बढी उदाङ्गो नबनोस्। सम्झाउन खोजेँ। अघि मेरै छातीमा चिल बसेको थियो, तर केही गरेन। हामी सँगसँगै कुरुक्षेत्रको सिमाना काटौँला, केही समय पर्ख, शक्ति सञ्चय हुन्छ।
उसको दर्दनाक आलाप अग्लियो, अय्या, ओहो, आथा, आ। रुँदै बरबराउन थाल्यो। दुश्मन मित्र, चिलले भर्खरै मेरो निधारको मासु लुच्न थाल्यो। अय्या, अय्या, ओ, ओ, यसले मेरो भाग्य लुच्दैछ। अय्या, अय्या, लुच्दैछ मित्र, मलाई लुच्दैछ। मेरो शरीरमाथि नाच्दैछ, मेरो विलापलाई कुनै गाना सम्झिए जस्तै नाच्दैछ। कौरव पक्षको दुश्मन, मलाई बचाऊ। म उसलाई बचाउन चाहन्थेँ। कुँजो परेको शरीर र हात गुमाएको योद्धाबाट त्यो सम्भव थिएन। मेरो हविगत सुनाउँ नसोचेको होइन, त्यसले ऊ झनै हतोत्साहित हुन सक्थ्यो। त्यसैले उसको आग्रह नसुने जस्तै गरिदिएँ। ऊ निरन्तर विलाप तानिरह्यो। आहा, ओ, सकि नसकी चिलको करतुत सुनाइरह्यो। मेरा दुवै आँखा लुछिसक्यो। कौरव पक्षको मेरो दुश्मन, सुन, बाँच्यौ भने मेरो सन्देश पुगाइदिनु, सुनाइदिनु, उजाडिएर यौवन नबिताउनु। अया, सुनाइदिनु, मेरी सार्वभौमालाई दुनियाँ निकै पापी छ। इन्द्रियको बहकाउमा नलाग्न भनिदिनु, बन्जर भएर नजिउनु भनिदिनु, ऊ यमुना जस्ती निर्मल छे, खहरे नजिउनु भनिदिनु। अया, ओ, भनिदिनु, कोही लायक पुरुष छ भने हिउँ जस्तो चिसिएर नबस्नु भनिदिनु, आगोसरी जङ्गल र बस्तीमा फैलिएर नबाँच्नु भनिदिनु। अया, चुलोमा बल्नु भनिदिनु, माया बुझेको कुनै पुरुष तिमीले भेट्टायौ भने। अया। घुमाई फिराई एउटै कुरा रटान लगाइरह्यो बारम्बार, चिललाई ललकारिरह्यो, लुच लुच, अया, लुच दुष्ट लुच, मेरो गर्दनकै नली लुच। अया, हो। अन्ततः उसको आवाजले विश्राम लियो। हतारिँदै बोलाएँ, देवाजय मित्र देवाजय। म उसलाई सुन्न चाहन्थेँ। कान चनाखो पारेँ। मसिनो घिटिक घिटिक अनुमान लाउन सकिन्थ्यो। देवाजय, धैर्यले मानिसमा शक्ति सञ्चय गर्छ। मित्र, दुश्मन, मैले एकोहोरो बोलाइरहेँ, तर उसको घिटिक घिटिक सुक्दै गयो। त्यसरी जसरी बर्खे पोखरी हिउँदमा सुक्दै सुक्दै जान्छ र सुक्छ अन्तत। ऊ जिउँदो हुनुको आधार हराउँदै गयो, जसरी कुनै तारको झङ्कार पातलिँदै पातलिँदै जान्छ र हराउँछ अन्तत। देवाजय, मेरो दुश्मन, मित्र, केही त बोल। मेरो सम्बोधन मृत सागरमा फैलिरह्यो। आफ्नो आवाजको साक्षी आफै मात्र थिएँ। उसो त हामीले एक अर्काको गर्दन नरेटेको मात्रै हो, बाँच्नु नै दुर्घटना जस्तै थियो क्यार। तर नबाँच्नु बाँचिसकेपछि, गफगाफ भइसकेपछि हृदयको नजिक भएछ। कसौ कसौ एक्लोपनको दलदलमा भासिँदै गए। आँखा टिलपिलाए। दुश्मन सेनाका नाममा एक धर्को आँसु बग्यो सर्लक्क। खैर, दुश्मन भन्नु पनि कसलाई? महाभारतको युद्धमा को कसको दुश्मन थियो? दुर्योधन र युधिष्ठिरको दुश्मनी हुँदो हो, कृष्ण र कर्णको दुश्मनी हुँदो हो। तर करोडौँ परिवार एक अर्काका बनीबनाउ दुश्मन बने, लडे, मरे र सकिए। के ती सबै एक अर्काका खास दुश्मन थिए? चिल गिद्धको चिच्याहट, मासु लुच्दै गरेको च्वाट्ट च्वाट्ट आवाज बढ्दो उदेक लाग्दो थियो। त्यो एकनासको हल्लाले म भित्रैदेखि विक्षिप्त बनिसकेको रहेछु। एकाएक निकै भावुक भएँ। ममा खै के तमासा चढ्यो। जोर जोरले चिच्याउन खोजेँ, तर मेरो आवाज आग्रह समान चुहियो। दुष्ट चिल गिद्ध हो, आओ मलाई पनि लुछ, चुँड, म यहाँ छु यहाँ, मलाई पनि मारिदेऊ। एक। यस्तो लाग्यो म बेखबर मृत्यु मर्दैछु।
अवचेतन मनले आमासँग बिदाई माग्यो। आँखामा पातलो पर्दा लागे झैँ दृश्य धमिलो थियो। त्यही परिदृश्यमा कालो छाया देखा पर्यो। त्यसले मलाई झकझकायो। लगातार छाती थिच्न थाल्यो, गालामा चड्कन हान्यो। मुर्झाउँदै गएको दिमाग एकाएक खलबलियो। परेला र गालाको मासु काँपेसँगै झट्ट आँखा खुले र दृश्य सङ्लियो। ओहो ओहो, म अन्तै थिएँ। कुरुक्षेत्रको कुनै नाम निशान थिएन। म एक अत्याधुनिक कोठामा थिएँ। सामुन्ने सेतो पोसाक लगाएको मानिस ठिङ्ग उभिएको थियो। उसको काँधमा कालो डोरी झुन्डिएको थियो। उसको छेउमा एक सुन्दरी युवती थिए। उसको पहिरन पनि सेतै थियो। म माथिको अस्वाभाविक हकिकत देखेर तर्सिएँ। झटपट उठेँ, शरीर छामछुम पारेँ। मेरा अङ्ग सकुशल थिए। चुट्कीभरमा मेरो संसार बदलिएको थियो। त्यो समय म भावशून्य र विचारशून्य भएको थिएँ। दिमागले काम गर्नै सकेन र बेहोसीमै त्यहाँबाट भाग्न खोजेँ। सेतो पोसाकधारीले मलाई तुरुन्तै निमन्त्रणा लिए। एकछिन रस्सा कस्सिने भयो। उनीहरूले बल्ल बल्ल मलाई बेडमा पल्टाए। म रुन बरबराउन थालेँ, आमा ठाउँ जान देऊ, आमा, आमा। म उठ्न खोजिरहेको थिएँ। उनीहरू मलाई बेडमै थिचिरहेका थिए। त्यसबीच महिलाले तीखो सुई मेरो पाखुरामा घोच्न भ्याई। त्यसपछि बिस्तारै मबाट तागत हराउँदै गयो। प्वाल परेको गुब्बाराबाट हावा हराउँदै गए झैँ म शिथिल हुँदै गएँ। आँखाबाट उज्यालो फुत्किँदै गयो। शक्तिहीन भएर बेडमा लत्रिएँ। बेहोस नहुँदासम्म मनको सङ्घर्ष कायमै थियो। सायद केही घण्टा बित्यो, हुनसक्छ केही दिन बित्यो, रात बित्यो, म स्पष्ट थिइनँ। यसपटक सामान्य तवरले बिउजिएँ। कुनै पुरुष र महिला अघिल्तिर थिए। उस्तै सेतो थियो आभूषण। यसपटक डाक्टर र नर्सलाई सजिलै चिने। डाक्टरको काँधको स्टेथोस्कोप कुनै डोरी जस्तो लागेन। स्टेथोस्कोप पनि चिने। आफू हस्पिटलमा रहेको सहजै अनुमान गरेँ। कुन हस्पिटल, कहिलेदेखि सम्झन खोजेँ, अहँ सकिनँ। घरि लाग्यो म वर्षौँदेखि यही हस्पिटलमा छु। घरि केही साता भएको अनुमान गरेँ। सम्झिने कोसिसले झनै अलमल पारेको थियो। कुनै सपनाले त्यसरी जीवन्त बाँधेकोमा अचम्म लागेको थियो। खासमा म टुहुरो मान्छे। मैले आमाको अनुहार फोटोमा समेत देखेको छैन। त्यस्तो अप्राकृतिक सपनालाई विपना ठानेछु। अझ आमा भन्दै बरबराएको सम्झिएर कसो कसो सरम लाग्यो। लख काटेँ। पूर्वजन्म हुन्छ भने पक्कै म बबन कुमार होइन, वीरध्वज थिएँ। डाक्टरलाई सोधेँ, बिउजिँदा समेत आफूलाई कुरुक्षेत्रमा ढलेको सैनिक ठाने सपनाले कसरी हिप्नोटाइज गर्न सक्छ? थाहा छ, मैले तपाईँलाई पनि चिनिनँ। डाक्टर मुसुक्क मुस्कुरायो, मानौ ऊ मेरो रहस्य जान्दछ। डाक्टरले जिस्किएको लवजमा जेरी जस्तै जेलिएको कुरा गर्यो। जीवन सपनाहरूको तह हुन सक्छ, भ्रमै भ्रमको सयौं तले महल हुन सक्छ। के थाहा तिमी त्यहाँ सुत्यौ र यहाँ बिउजियौ कि यहाँ सुतेर कतै अन्तै बिउजिने हौ कि? उसको उल्झेको कुरा बुझ्न खोज्दै थिएँ, त्यसैमा थप्यो, मसँगको घटना केवल सपना हो कि अथवा म तिम्रो सपनामा छु कि वा तिमी मेरो सपनामा छौ कि? वास्तविकता कोही जान्दैन, यही जीवन हो। तत् उसको वा र अथवाले दिमाग रन्थनियो। उसको दर्शनले जीवन, जगत, पदार्थ हरेक चिजमाथि शङ्का उत्पन्न गर्थ्यो। त्यस्तो अत्याचारयुक्त तवरले कसैले सोच्न सक्छ? ल मानौ सोच्न सक्छ, तर यसरी सुनाएर ऊ आफूलाई के साबित गर्न चाहन्छ? मैले पनि उसकै भाषामा थपेँ, हामी दुवै नर्स नानीको सपनाका पात्र पनि हुन सक्छौँ, होइन? नर्स लजालु मुस्कान मुस्कुराई। डाक्टर भने केही गम्भीर बन्यो। स्पष्ट थियो ऊ मेरो सपनालाई सपना भन्न चाहिरहेको थिएन। बबनजी, सपना र विपना दुई ध्रुव हुन्। त्यसबीचमा अनगिन्ती कुरा छन्, अनगिन्ती दृश्य हुन्छन्, कैयौँ संसार हुन सक्छन्। त्यो कुनै दृश्य त्यस्तै दृश्य थियो कि? उसो भए त्यो सपना थिएन अनि विपना पनि थिएन? हुन सक्छ।
बडो लापरवाहीका साथ भन्यो, हुन सक्छ। एक शब्द कहिले कसो प्रश्नको समाधान हुन सक्ला, तर हुन सक्छ आफैमा दोधारे शब्द। त्यसले जिज्ञासा शान्त पार्न सक्दैन, सक्दैन। लगत्तै डाक्टरले मेरो आँखामा ढकनी तन्कायो। आँखामा यसरी हेऱ्यो कि ऊ मेरो भित्रैसम्म चियाउन सक्छ। आँखामा उसले के देख्यो अनि के टिप्यो डायरीको पानामा खरर। देख्नुभयो? के? के हेर्नुभएको? मुसुक्क मुस्कुरायो। आँखा। के रहेछ आँखामा? आँखामा के हुन्छ नानी? आँसु पनि त हुन्छ। हो हो हुन्छ। अनि आँसुमा के हुन्छ? डाक्टर एकैछिन सोचमग्न भयो। माथि सिलिङतिर हेऱ्यो। मेरो गाला थपथपायो। आँसुमा धेरै थोक पो हुन्छ। Water, glucose, urea, sodium, potassium, blah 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 blah. मेरो जिकिर भिन्न थियो। आँसुमा संवेदना पनि त हुन्छ। बिछोड, पीडा, आवेग, संवेग, सम्झना, ब्ला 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 ब्ला। एक किसिमले। तपाईँ आँखा तन्काई मुटुसम्म चियाउन सक्नुहुन्छ? सक्दिनँ, एक्सरे गरेर सक्छु। एक्सरेमा पीडा र दुःखको मात्रा देखिन्छ? रोग मात्र देखिन्छ। हाम्रा दृष्टिकोण विपरीत रहेछन्। त्यसैले धेरै बोल्नु उचित थिएन। डाक्टरलाई नअल्झाई एकोहोरो जाँच्न दिएँ। उसले मेरो रक्तचाप, शरीरको तापक्रम, अक्सिजनको मात्रा आदि जाँच्यो, कापीमा खरर लेख्यो र क्याबिनबाट बाहिरियो। म बेडबाट उठेँ। छेउको भित्तामा ऐना थियो। ऐना सामु उभिएँ। आफैलाई देखेर दिक्क लाग्यो। मलाई यो कटुवा पेस्तोल जस्तो तिखो ख्याप्चो मन पर्दैन। हड्डी बाहिर उछिट्टिएका छन्। नाक र गालामा पोतो छ। निधारको देब्रेतिर खोपिल्टो देखिन्छ। घाउका ससाना दागको हिसाब किताब छैन। पहिले म यस्तो थिइनँ। मेरो समयको सरगम यस्तो थिएन। मेरो अनुहारमा एउटै दाग थिएन। मुडुलो टाउकोमा ध्यान गयो। धेरैजसो रौँका टुसा सेता भइसकेका रहेछन्। मनमनै उमेरको हिसाब गरेँ। 50 पुग्न 2 वर्ष बाँकी रहेछ। उमेरलाई बेवास्ता गरेर ङिच्च पारेँ र ध्यान दिएर दाँत हेरेँ। चुरोटको असरले दाँत पहेँला देखिन्थे। आफूले लगाएको कुर्ता हेरेँ। कुर्ता कालो रङको थियो, जसमा मसिना सेता धर्सा थिए। देब्रेतिर पहेँलो अक्षरमा नाम लेखिएको थियो, कुनै कैदीको कैदी नम्बर जस्तै। अङ्ग्रेजी लिपिका ती अक्षर ऐनामा उल्टो देखिन्थे। मनमनै पढेँ, BABAN Baban. आफ्नै नाम पढेर खितित्त हाँसेँ। कतै नर्सले मैतिर हेरिरहेकी छ कि? हाँसो रोकेर नर्सतिर फर्किएँ। ऊ आफ्नै धुनमा क्याबिन मिलाउँदै थिए। त्यसबखत नर्स टेबलका किताब र्याकमा कोच्दै थिए। उसको हातमा हिन्दू ग्रन्थ महाभारत र बौद्ध ग्रन्थ त्रिपिटक पर्यो। अड्कल काटेँ। मेरो सपना किताब पढ्दाको असर थियो सायद। नर्सलाई भिन्न कोरा सोधेँ, मलाई यहाँ कसले ल्यायो, किन ल्यायो? उसको स्वर बिछट्टै मिठो थियो, तपाईँ बिरामी हुनुहुन्छ कि? आफ्नै निधार छामेँ, ज्यान झकझकाएँ, दुई तीन पटक उफ्रिएँ। बिल्कुलै मलाई सन्चो बिसन्चो लागेन। होइन, मलाई के भएको छ, म तन्दुरुस्त छु। ग्रेनेड बम पनि सलिफा जस्तै देखिन्छ, खाउँ खाउँ लाग्ने। रोग पनि मानिसभित्र बारुद जस्तै लुकेको हुन सक्छ। त्यो हेर्दैमा नचिनिन सक्छ। निष्क्रिय भएर त ठिक छ, पड्कियो भने ज्यान गयो। रोग पड्किन दिनुहुन्न, बुझ्नुभयो? नर्स खितित्ती हाँसी। मलाई त्यस्तै खतरनाक रोग छ र? मेरो स्वर भासिएको थियो, तर नर्सको मुहार उस्तै थियो, फ्लोरोसेन्ट बल्ब जस्तै चम्किलो। उसले उस्तै मोहक लयमा सुनाई, मलाई त्यति धेरै थाहा हुन्न, भोलि डाक्टर आएपछि सोध्नुहोला है। यति भनेर नर्सले फेरि क्याबिन छाडी। क्याबिन तारे होटलको कोठा जस्तै थियो। क्याबिनसँगै स्नान कोठा र शौचालय जोडिएका थिए। कोठाको देब्रे कुनामा कम्प्युटर थियो। टेलिभिजन, सोफा, किताब र्याक, लेखपढका लागि राखिएको टेबल आदिले हस्पिटलको झल्को दिन्दथ्यो। पानी जारदेखि फोनसम्मको सुविधा थियो क्याबिनमा। भुइँमा निलो जुट कार्पेट थियो। भित्ताहरू घिउ रङका थिए। सात तारे हस्पिटल प्रतीत हुन्थ्यो त्यो। बेड नजिकै हरिया फित्तावाल चप्पल थिए। तिनै चप्पल लगाई बाहिरिएँ। बाहिर फराकिलो करिडोर थियो। करिडोरको भुइँ सेतो मार्बलको थियो र करिडोरको किनार पारदर्शी सिसाले सिल गरिएको थियो। दायाँ बायाँ हेर्दा आँखाले नभ्याउने गरी अनन्त लामो थियो करिडोरको लम्बाइ। मेरो जस्तै कुर्तामा दर्जनौँ महिला पुरुष हिँडडुल गर्दै थिए। तिनीहरू म जस्तै मुडुला थिए। सबैको आफ्ना तालमा देखिन्थे।
नर्स र डाक्टरको आवजावत छिटपुट थियो। म करिडोरको किनारतिर थिएँ। सिल गरिएको सिसामा कान दलेर जमिनतिर हेर्न खोजेँ। भवनको पल्लो ब्लक मात्रै देखियो। आकाशतर्फ हेर्न खोजेँ। आँखामा भवन नै ठोकियो। कस्तो भने हस्पिटल दर्जनौँ ब्लकमा फैलिएको थियो। झ्याल, करिडोर र कुनै बाल्कनीबाट हेर्दा हस्पिटलको अर्को ब्लक मात्रै देखिन्थ्यो। ती ब्लक आपसमा जोडिएका थिए र एकअर्काबीच त्यस्तो फराकिलो दूरी थिएन। त्यसैले कतियौँ तलामा छु भनेर कसैले जान्न सक्दैनथ्यो। सबै भवनको आकार र बनावट एकनासको देखिन्थ्यो। भवनको बाहिरी भाग रातो थियो। जताबाट हेरे पनि त्यही रातो मात्रै आँखामा ठोकिन्थ्यो। त्यहाँ उभिँदै गर्दा मेरो नजर पल्लो भवनको तल्लो तलामा गयो। त्यहाँ स्ट्रेचरमाथि रक्ताम्य घाइते राखेर वार्ड एटेन्डेन्ट दौडँदै थिए। डाक्टरहरू बेग्लै हताशमा देखिन्थे। घाइतेहरू पीडाले रन्थनिएको देख्न सकिन्थ्यो, तर सुन्न सकिन्थेन। मैले घाइतेको सङ्ख्या गन्न खोजेँ। 1, 2, 3, 4 हजार नाग्दा मात्रै घाइतेको चहलपहल रोकियो। के भएछ? सहरमा फौजी आक्रमण त भएन? सपनाको कुरुक्षेत्र मस्तिष्कमा नाच्यो। ठिक त्यही समय मेरो काँधमा कसैले हात राख्यो। झसङ्ग भएँ, चिच्याउन पुगेँ। उसको विपरीत धकेलिएँ र पछाडि फर्किएँ। त्यतिन्जेल मेरा औँला र गोडा काँप्न थालिसकेका थिए। त्यहाँ चन्द्रकला मोटी थिए। त्यो अधवैँसी आइमाई मेरो घर घबराहट र तर्साई देखेर खित्का छाड्दै थिए। चन्द्रकला अधिक मोटी थिए। मोटोपनले उसको गर्दन निलेको थियो। कुममा सोझै टाउको राखे जस्तो देखिन्थ्यो। त्यसमाथि मुडुलो टाउको। पहिलो भेटमा उसँग मलाई घिन नै लागेको थियो। आगलागीमा बचेको परको घरको भित्ता जस्तो कुरूप थियो उसको अनुहार। मेरो अनुहार मक्किएको कटुवा पेस्तोल हो भने उसको खियाले जीर्ण भइसकेको भरुवा बन्दुक, जसको नाल समेत बाङ्गिएको छ। उसलाई देखाउन पल्लो भवनको करिडोरतर्फ हेरेँ। त्यहाँको करिडोर शान्त भइसकेको थियो। म बोल्नु पूर्व उसले आँखामा दुवै परेला उचाल्दै सुनाई रोमाञ्चक भावमा, भवन, थाहा छ, मेरो झ्यालबाट चराको प्वाख छिर्यो। सायद यो हस्पिटलबाट स्वतन्त्र हुने लक्षण हो, पन्छी समान। कोठामा प्वाख छिर्नु अचम्मको कुरा होइन। कुनै पन्छीको प्वाख घुम्दै हुत्तिँदै सन्तुलन मिलेर पस्यो होला। तर मेरो मनमा चिल गिद्धको छाया नाच्यो। हतारिँदै सोधेँ, कतै त्यो कुनै चिल गिद्धको प्वाख त होइन? खै त्यो त मलाई के थाहा। उसले खल्तीबाट खैरो र कालो रङ मिश्रित प्वाख झिकी। मैले तुरुन्तै समाएँ। आँखा चिम्लिएर ध्यानपूर्वक सुँघेँ। छ्याङ्ग भएँ। चिलकै प्वाख हो। यस्तो लाग्यो कुरुक्षेत्रमा मेरै छातीमा बसेको चिलको प्वाख हो त्यो। त्यसपछि म उसको क्याबिनतर्फ उत्तिएँ। सरासर उसको क्याबिनको झ्याल छेउ गएँ। झ्यालका कुना कुना नापेर आकाश हेर्ने कोसिस गरेँ। मलाई अनौठो शङ्काले गाँजेको थियो, कतै आकाश चिल गिद्धले ढाकिएको त छैन। केही मिनेटको कोसिसपछि आकाशको टुक्रो देखियो। बायाँ छेउको तल्लो कुनाबाट दायाँ छेउको माथिल्लो कुनामा हेर्दा सानो आकाशको टुक्रा देखिँदो रहेछ। म ढुक्क भएँ, चिल गिद्धले आकाश छोपिएको छैन। चन्द्रकला मलाई पछ्याउँदै त्यहाँ आइसकेकी थिए। उसले सोधी, के गरेको? मैले ममाथि घटेको घटना र प्वाख खस्नुको संयोगबारे बताएँ, आफ्नो शङ्का सुनाएँ। उसलाई त्यो अनौठो लागेन। उल्टै मलाई अनौठो लाग्ने कुरा सुनाई। कुरा हिजो साँझको हो। तिमी महाभारतको स्त्री पर्व सुनाउँदै थियौ। गान्धारी रणभूमिमा गइरहेको व्याख्या गर्दै थियौ। याद आयो? ध्यान दिएर सम्झिन खोजेँ, सकिनँ। कहिलेकाहीँ मलाई केही यादै रहँदैन। अरूले सम्झाएपछि सम्झिन्छु, कहिले त्यो पनि हुँदैन। याद नआए पनि मुन्टो हल्लाएँ। अनि तिमीलाई एकाएक खै के भयो, भुइँमा ढल्यौ, नबुझिने गरी बरबराउन थाल्यौ, मलाई आमा भन्यौ। अनि मैले डाक्टरलाई बोलाएँ। कतै म पूर्वजन्ममा महाभारतको योद्धा त थिइनँ? मेरो आंशिक आत्मा धरतीमा तडपिरहेको त छैन? मैले सङ्गत गरेको मान्छे कुनै जन्ममा सैनिक भएको नहोस्। उसले सास फेर्दै थपी, यस्तै यस्तै हुन्छ भनेर मैले गम्भीर किताब पढ्न छाडिदिएँ। मलाई त कमिक्स नै पढ्दा रमाइलो लाग्छ। उसको टेबलबाट कागको गीत नामको पुस्तक उठाएर मतर्फ फर्काई। मलाई त्यसको आवरणले नै हाँसो उठ्यो अनि जिस्किएँ, हे कागको गीत कस्तो हुन्छ? उसले दुवै ओठ पुक्क पारेर उठाई, काँ काँ।
दुवै खुट्टाले भुइँ छाड्दै उफ्रिँदै बुर्लुक्क बुर्लुक्क। त्यसो गर्दा कुनै काली सुँगुर्नी उफ्रिए जस्तै देखी, अझ त्योभन्दा पनि कुरूप देखी। उसलाई होच्याउने दुर्भाव मनमै राखेँ, मात्र खितखिताएँ। हे। डाक्टरले त्यो सपना होइन भन्नुको कारण कता कता मेसोमा आयो। भड्किलो अड्कल लगाएँ। महाभारत पढ्दा कतै मैले आफैलाई त्यसको पात्र महसुस गरेँ कि, वा वीरध्वजको आत्मा त्यो ग्रन्थको पानामा तडपिएको छ कि, त्यसले मलाई समायो कि? चन्द्रकलाले पानीको गिलास दिँदै मेरो मनोभाव भङ्ग गरी, धेरै नसोच, डाक्टरले भनेको आवश्यकताभन्दा बढी सोच्यो भने आफैमाथि पनि शङ्का उठ्छ। प्रत्येक दृश्य र आवाजमाथि शङ्का लाग्छ। यति मधुरतासँग भने कि उसको अनुहार समेत प्यारो लाग्यो। उसको कुरामा सहमत देखिए जस्तो गरिदिएँ। तर मभित्र उसले सुनाएको कुरामाथि पनि शङ्का थियो। के थाहा ऊ डाक्टरसँग मिलेकी छ कि? मेरो सपनालाई असपना बनाउने चाल पो हो कि यो? के थाहा?